मैले उहाँलाई अलि सुड्डो सुड्डो भने भिडाइदिएँ हजुर।
म नि खुसी छु हजुर, किनभने गीत मन पराएर छोरी नै दिनुभयो। यस्तो अवसर मलाई नि पहिलोचोटि मिल्यो। एकदम
त्यही त मैले अघि चसक्क घोज्न कारण किनभने यो सिन्दुर पोते लगाइराख्दा चाहिँ कता कता अब छोरी हुर्किँदैछिन्, भविष्य सोच्नुपर्ने हुँदाखेरि आफै लगाइदिनु भयो, उहाँले लगाइदिनु भयो होइन?
मैले लगाइदिएको, मैले लगाइदिएको हजुर, मैले उहाँले लाउनु सक्नुहुन्न हजुर।
ज्वाइँ कस्तो छ नि?
ज्वाइँ एकदम बेस्ट हुनुहुन्छ, तर रियलको ज्वाइँ चाहिँ यस्तो नहोस् है।
किन?
होइन, रियलको ज्वाइँ चाहिँ अब छोरी अनुसारको अलि रूप रङ्ग ढङ्ग भएको होस् होइन।
यो त सुजनले थाहै बेजतै यहाँनिर के छ?
उहाँले चाहिँ खासमा छोरीसँग बिहे गर्नु पर्यो भनेर एकदम पिर मान्नु भएको छ हजुर। इच्छा चाहिँ उहाँकै हो कि जस्तो लाग्यो त्यो।
यस्तो के उहाँको चाहिँ बेहोरै छैन कि,
हजुर
हल्का रमाइलो होइन?
हजुर,
बेहोरै छैन। त्यही पनि अब छोरी त अब हुर्केको छोरी के राखिराख्नु होइन, एउटा न एउटा दिनु परिहाल्छ। उहाँ चाहिँ अलिक परिपक्व अफिस अफिस नि छ उहाँको, अनि कमाउनुहुन्छ अलिअलि।
जो छोरी सुखमै हुर्किन्छन् अब।
हुर्किने होइन, अब अहिले हुर्किसकिन्, उता चाहिँ सुखमै अब घर परिवार यसो
होइन घरमा गएर हुर्किने त नि अहिले त।
बस्छिन् हुर्काउँछिन् उता हजुर।
चलाउँछन्, हुर्काउँछन्, यता हुर्किन् उता हुर्काउँछन्।
हजुर,
मैले बिहे नै गरेको छैन।
अनि यो सिन्दुर पोते चाहिँ के हो त?
हेर्नु न उहाँले यस्तै भनेर मसँग नजिकै पर्न चाहनुहुन्न, म त बिहे गरेँ कि नगरे, ल यस्तो गर्नुहुन्छ अनि।
अलि उता जानु न तपाईँ। अलि
अनि उहाँको मनमा कान्छा मात्र हुनुहुन्छ, अनि कहाँ मिल्छ त? मिल्दै मिल्दैन त्यसरी।
ओ पहिले लपरिसके भएर हो कि अब बल्ल पो थाहा भयो। अब त म त बरु अहिले डिभोर्स गर्छु हजुर, हुँदैन यसरी।
आमा झन् ओहो, छोरीभन्दा आमा तरुनी के अरे लिपस्टिक लाउनु भएको छैन, नलाउँदा नि नेचुरल राम्री एकदमै।
लिपस्टिक पाउडर चाहिँ लगाएको छैन ल, एकदम नेचुरल ब्युटी।
कस्तो लागिरहेछ हजुरलाई नयाँ बुहारी?
हजुर, एकदम नयाँ चिज जे पनि राम्रो लाग्छ, राम्रो रमाइलो लागिरहेछ।
हजुर, कति राम्री सुशील बुहारी भित्र आउनु भएको।
हजुर, सही हो हजुर, मलाई बधाई छ हजुर।
अब उहाँले त यस्तो कान्छा नै भनेपछि हजुरले भने भने त भर्खर कान्छा भनेर अनि कसरी हुन्छ त हजुर?
ओके, यो
बिहे गरेको 2 दिन भएको छैन।
झगडा नगर्नु नि होइन,
अलि उता।
ल ए यस्तो छ ल।
फ्रेमबाट बाहिर चाहिँ ननिकालौँ, एकदमै रमाइलो यो।
यो चाहिँ हजुर रिल्समा मात्रै आज भर्खरै हामीले चाहिँ यो बेहुला बेहुलीको रोलमा काम गरिरहेका छौँ हजुर, त्यही नै।
हजुर, त्यो त सोफिया यति राम्री हुनुहुन्छ, फकाउनु कतिको टाइम लाग्यो तपाईँलाई बिहाको लागि चाहिँ?
उहाँ त मान्ने मान्नुहुन्न नि हजुर, बिहा चाहिँ गर्नुभयो, अब छेउमै नपर भन्नुहुन्छ, अङ्कल दाइ मात्रै भन्नुहुन्छ हजुर, यस्तो रमाइलो गर्नु। जनतालाई कति हुन् ढाँटेका, देश चलाउने छन् साठी काटेका, जो मान्छे नि धेरै काम गरेपछि थाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ।
नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज वाइबी नेपालको टिम आइपुगेको छ हुक्का काका रातो घरमा र यहाँ चाहिँ सुटिङ भइरहेको छ र सुटिङको क्रममा चाहिँ यहाँनिर म एउटा इन्टरभ्यू पनि लिन गइरहेको छ। एकदमै रमाइलो जोडी हुनुहुन्छ मेरो साथमा होइन, यहाँनिर सुटिङ भइरहेको छ। नवविवाहित जोडी भन्दा राम्रो होला, यस्तो हेर्दाखेरि त्यस्तै देखिरहेको छ, के हो सत्य कुरा थाहा पाउनेछौँ हामी। मेरो साथमा हुनुहुन्छ गायक, सर्जक, सङ्गीतकार, कलाकार डिआर सुजन, सँगसँगै एकदमै लोकप्रिय हाम्रो सोफिया हुनुहुन्छ। दुवैजना स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब नवविवाहित जोडी यसो देख्नु भएको छ भनेको छु मैले यहाँनिर, साँच्चीकै हो त?
यो चाहिँ हजुर रिल्समा मात्रै आज भर्खरै हामीले चाहिँ यो बेहुला बेहुलीको रोलमा काम गरिरहेका छौँ हजुर, त्यही नै।
हजुर, त्यो त सोफिया यति राम्री हुनुहुन्छ, फकाउनु कतिको टाइम लाग्यो तपाईँलाई बिहाको लागि चाहिँ?
उहाँ त मान्ने मान्नुहुन्न नि हजुर, बिहा चाहिँ गर्नुभयो, अब छेउमै नपर भन्नुहुन्छ, अङ्कल दाइ मात्रै भन्नुहुन्छ हजुर, यस्तो रमाइलो गर्नु।
सोफिया रिसाइरहनु भएको छ त्यहाँनिर। सोफियाजी के छ हालखबर तपाईँको? लङ टाइम पछि भेट भएको छ यो।
हजुर, सबै ठिक छ। हजुरहरूलाई कस्तो छ?
मलाई पनि ठिकै छ। बिहे भोजमा बोलाउनु भएन।
त मैले बिहे नै गरेको छैन।
अनि यो सिन्दुर पोते चाहिँ के हो त?
हेर्नु न उहाँले यस्तै भनेर मसँग नजिकै पर्न चाहनुहुन्न, म त बिहे गरेँ कि नगरे, ल यस्तो गर्नुहुन्छ अनि।
अलि उता जानु न तपाईँ। अलि
अनि उहाँको मनमा कान्छा मात्र हुनुहुन्छ, अनि कहाँ मिल्छ त? मिल्दै मिल्दैन त्यसरी।
ओ पहिले लपरिसके भएर हो कि अब बल्ल पो थाहा भयो। अब त म त बरु अहिले डिभोर्स गर्छु हजुर, हुँदैन यसरी।
एक त ससुराले मन नपराएको होइन, गीतको अनुसार अलिअलि खोलिदिँदैछु, गीत डिआर सुजनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब तपाईँ पनि डिभोर्स दिने?
अब उहाँले त यस्तो कान्छा नै भनेपछि हजुरले भने भने त भर्खर कान्छा भनेर अनि कसरी हुन्छ त हजुर?
ओके, यो
बिहे गरेको 2 दिन भएको छैन।
झगडा नगर्नु नि होइन,
अलि उता।
ल ए यस्तो छ ल।
फ्रेमबाट बाहिर चाहिँ ननिकालौँ, एकदमै रमाइलो यो। एकदमै हामी टाढाको ठाउँमा आइपुगेको छौँ। अब सुजन सरलाई सोध्न चाहेँ मैले यति बेला, कस्तो खालको गीत हो यो? गीतको सुटिङ भइरहेको छ यति बेला?
यो चाहिँ खासमा सामाजिक कथामा भनौँ अथवा विशेष गरी अझ यो राजनीतिसँग रिलेटेड देशको अवस्था देखेर हामी जनताहरू दिक्क भइसकेको अवस्था छ। यो बेलामा चाहिँ खालि जहिले पनि नेता परिवर्तन भएको छ, अवस्था परिवर्तन गर्ने भनेको छ, तर भनौँ न भन्न चाहिँ भनिएको छ, तर नेता मात्रै परिवर्तन हुने, अवस्था परिवर्तन नहुने यो समस्या भइरहेको भएर अब हामी कलाकार हौँ, हामीले त समाज देश त्यो देखेर यहाँको अवस्था घटना देखेर नै हामी बोल्ने हो। त्यो कारणले गर्दाखेरि आज हामीले चाहिँ यो हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ भन्ने शीर्षकमा एउटा गीत बनाइरहेछौँ। यसमा चाहिँ हाम्रो लक्ष्मण बा हुनुहुन्छ, बा हुनुहुन्छ, दारी बा हुनुहुन्छ, बा पनि आउनु होला, बा पनि आउनु होला, अर्जुन सर हुनुहुन्छ, हाम्रो
बालाई पनि स्वागत गर्न चाहेँ मैले यति बेला। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
शीतलजी, सबैजना आइदिनु होला होइन।
ओके, सबैजनालाई स्वागत छ एकमुष्टमा।
हामी चाहिँ यो
हाम्रो फ्रेममा अटिरहेको छ नि होइन हामी सबैजना। ओके, अब गीतको बारेमा पनि कुराकानी गरौँ। अब सुरवीर बा सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई कस्तो छ?
ठिकै छ मलाई पनि होइन।
जय होस्, जय होस्, जय होस्।
अब यति बेला टिम नै छौँ हामी होइन, सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। सरको परिचय सानो।
नमस्ते, म अर्जुन कार्की कलाकार। अब म चाहिँ यो गीतमा चाहिँ हाम्रो नेताको बडीगार्ड छु,
ओहो, नेताको बडीगार्ड।
बुढा नेताको बडीगार्ड छु।
हजुर
गीतले जे भने पनि शब्दहरू मिठा छन्, तर देशलाई माया गर्ने हामीलाई अहिले यो माहौलमा देशलाई माया गर्ने नेता चाहियो हामीलाई, होइन?
हजुर हजुर
त्यो चाहिँ भन्न चाहन्छु। तर गीत सुन्नुहुन्छ, गीत सुनेपछि बुझेपछि अनि दर्शकले नै कमेन्ट गर्नुहुन्छ अनि राम्रो नराम्रो उहाँले छुट्याउनुहुन्छ। हस्, thank you.
हजुर
तर एउटै कुरो चाहिँ के लाग्यो भने अब हाम्रा देशका लथालिङ्ग देशको भत्ताभुङ्ग चाला भने जस्तै हाम्रा महान नेताहरूले देश परिवर्तन गर्छु भन्थे, पार्टी व्यक्ति परिवर्तन गरे।
हजुर हजुर हजुर
हिजो चप्पल लाएर काठमाडौँ छिरेर कोठामा बास पाइन्छै पाइँदैन भन्ने नेताहरू अहिले महल बनाएर बस्न सके। अनि उनका चाहिँ हाम्रा रगत र पसिनाले तिर्या ट्याक्सले तलब खाएका आर्मी प्रहरीहरू 50जना बडीगार्ड लिएर हिँड्छन् है।
हजुर हजुर।
मेरो चाहिँ एउटा गाउँ
यो भएन, एकदम नाइन्साफी भयो। किन एउटा मात्र राखिदिनु भएको गार्ड?
है। त्यो
अब यो चाहिँ हामीले गीत मार्फत व्यङ्ग्य गरे हुनाले अब एउटा 50 जनालाई एकजना भने जस्तो हजुर यस्तै छ।
बाले सबै खाइदिनुहुन्छ।
होइन, कुरो के भनेदेखि जनताको निम्ति र देशको निम्ति राम्रो काम गरिदिए भने उहाँहरूको बडीगार्ड त नेपाल अधिराज्यभरका
हजुर,
जनता।
सबैजना
3 करोड जनता नै बडीगार्ड हुने होइनन् र उहाँहरूलाई एउटा पनि चाहिँदैन।
उहाँ एउटा पनि चाहिँदैन खासमा भन्नु चाहिँदैन, तर काम राम्रो गर्नु पर्यो।
काम राम्रो गर्नु पर्यो, देश र जनताको माया गर्नु पर्यो।
त्यो त व्यङ्ग्य हान्ने भएर तपाईँलाई यो गीत मन पऱ्यो जस्तो लाग्यो बुवालाई हो है?
मलाई एकदमै एकदमै
के भन्न चाहनुहुन्छ? हामी ठ्याक्कै हामी उतातिर सर्छौँ। अब के भन्न चाहनुहुन्छ?
अब यी कुरो के भने जति गरे पनि कुरो एउटै हो।
हजुर,
उही सुतिया मान्छेलाई उठाउँदा के अरे निदाको मान्छेलाई उठाउँदा सजिलो हुन्छ भन्छन्, सुतेको बहाना गर्नेलाई चाहिँ बिउजाउन गाह्रो हुन्छ अरे। त्यस्तै अहिले देश र परिस्थिति अनुसार देश डामाडोल अवस्थामा पुगिरहेछ, जनता अतालिएका छन्, उद्योग कल कारखाना कतै केही खुलेका छैन, पार्टी चाहिँ व्यापक रूपले खुल्यो र पार्टी सुधार भइरहेछ। अनि जनताको पिरमर्का हेर्ने चाहिँ परको कुरा, पार्टी हेर्ने आफ्नो पार्टीका कार्यकर्तालाई पोस्ने, यो काम चाहिँ भइराखेको छ।
यो काम बन्द हुनुपर्छ, निलम्बन गर्नुपर्छ एकदमै।
यो काम चाहिँ बन्द हुनु पर्यो। अनि कानुन भनेको कुरो के भने तलदेखि माथिसम्म सबैलाई बराबर हुनु पर्यो है।
हजुर।
अब पहुँच नपुगेकालाई चाहिँ जेल,
ओहो,
पहुँच पुगेकालाई चाहिँ बाटोमा चाहिँ सुविधा छ। त्यसले गर्दा फेरि हतकडी लाउने भन्ने पनि एउटा रहेछ क्या। अहिले मैले त नबुझ्या भएर होला, हतकडी लाउँदा त ठुलै अपराध गरेर हतकडी लगाइन्थ्यो। राजनीति प्रतिशोधको कारणले राजनीतिकर्तालाई पनि हतकडी लागेको देख्दा मलाई अचम्म लाग्छ।
ओके, त्यही त यो चाहिँ हामी सबैको गुनासो, एउटा चासो पनि भनौँ होइन। अब राजनीतिक कुरालाई अलिकति साइड लाउनु पर्ला, म एकचोटि फ्यामिली कुरा गर्छु ल। अलिकति यहाँनिर ससुरा बा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, हजुर केटीपट्टि होइन त के हो?
हस् हजुर, हस्।
म चाहिँ उहाँको बडीगार्ड।
बडीगार्ड बुवा हजुर यता आइदिनु त, एकचोटि फ्रेमिङ मिलाउँ ठ्याक्कै। हजुर यता आइदिनु पऱ्यो अलिकति यता। ल ल ओके ठिक छ।
तपाईँ किन त्यहाँ बसेको बिचमा?
कस्तो लागिरहेछ हजुरलाई नयाँ बुहारी?
हजुर, एकदम नयाँ चिज जे पनि राम्रो लाग्छ, राम्रो रमाइलो लागिरहेछ।
हजुर कति राम्री सुशील बुहारी भित्र आउनु भएको।
हजुर, सही हो हजुर, मलाई बधाई छ हजुर।
त्यो त अब गीतको बारेमा कुराकानी गरौँ होइन, एकदमै व्यङ्ग्य गरेको पनि देखियो अलिअलि, हामीले हेर्न पनि पायौँ सुटिङ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो गीतले चाहिँ कतिको परिवर्तन ल्याउन सक्छ होइन? परिवर्तन भन्दा पनि अलिकति जागरुक बनाउने भनौँ न होइन, के लाग्छ गीतले चाहिँ?
केही न केही चेतना त अवश्य दिन्छ यो गीतले। अब यो सबै दाजुभाइ दिदीबहिनीहरूको मनको कुरा समेटिएको गीत रहेछ।
हजुर
अब यसमा मलाई अवसर दिनुभयो गुरुदेवले, आभारी छु।
त्यही त अब गीत छान्दाखेरि नि अलिकति सुरबिर भएर हाम्रो रामबा त अलिकति तर्सिनु पनि हुन्छ होला होइन, गीतले गर्दा त्यत्रो ठुलो कन्ट्रोभर्सी पनि आयो पछिल्लो समय होइन। के भन्न चाहनुहुन्छ अडियन्सलाई यति बेला? मेरी बासेको थ्रुबाट त भनिसक्नु हो, हामीले हेर्न पनि हेरेको थियौँ होइन, के भन्न चाहनुहुन्छ यति बेला अडियन्सलाई चाहिँ?
त्यही हो, अब मैले चाहिँ अब धेरै कुरो थाहा छैन मलाई, दारी फुलेको भए पनि धेरै कुरो थाहा छैन। मैले चाहिँ अब एउटा कलाकारिताको हिसाबले उहाँ जस्तो अग्रजहरूले कलाकार भइसकेपछि यो गर्दिनँ त्यो गर्दिनँ भन्न मिल्दैन, जे आउँछ त्यसलाई प्रसाद सम्झेर स्वीकार्नुपर्छ भनेर भन्नुभयो, त्यही अनुसार गरेको हो। तर अब धेरै बुवा आमाको गुरु पुरोहितहरूको चाहिँ मन दुख्यो। म फेरि पनि हजुरबाट पनि क्षमा चाहन्छु, हजुरबाट समेत।
हजुर हजुर, अब यसलाई धेरै नलम्ब्याउँ होइन, सबैजना कलाकारले आफ्नो धर्म निभाउनुपर्छ, धर्मै निभाउनु भयो हजुरले, हजुरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। शीतलदी जय कस्तो छ नि?
ज्वाइँ एकदम बेस्ट हुनुहुन्छ, तर रियलको ज्वाइँ चाहिँ यस्तो नहोस् है।
किन?
होइन, रियलको ज्वाइँ चाहिँ अब छोरी अनुसारको अलि रूप रङ्ग ढङ्ग भएको होस् होइन।
यो त सुजनजी थाहा बेजत है यहाँनिर के छ?
उहाँले चाहिँ खासमा छोरीसँग बिहे गर्नु पर्यो भनेर एकदम पिर मान्नु भएको छ हजुर। इच्छा चाहिँ उहाँकै हो कि जस्तो लाग्यो त्यो।
यस्तो के उहाँको चाहिँ बेहोरै छैन कि,
हजुर
हल्का रमाइलो होइन,
हजुर,
बेहोरै छैन। त्यही पनि अब छोरी त अब हुर्केको छोरी के राखिराख्नु होइन, एउटा न एउटा दिनु परिहाल्छ। उहाँ चाहिँ अलिक परिपक्व अफिस अफिस नि छ उहाँको, अनि कमाउनुहुन्छ अलिअलि।
जो छोरी सुखमै हुर्किन्छन् अब होइन, घरमा गएर हुर्किने त नि अहिले त।
हुर्किने होइन, अब अहिले हुर्किसकिन्, उता चाहिँ सुखमै अब घर परिवार यसो चलाउँछन्, हुर्काउँछिन्, यता हुर्किन् उता हुर्काउँछिन्।
बस्छिन् हुर्काउँछिन् उता। हजुर हजुर।
हल्का रमाइलो होइन। अब कुराकानी गर्दाखेरि चाहिँ नानी कति राम्री देखिनु भएको होइन आज।
आमा
आमा, ओ आमा झन् ओहो, छोरीभन्दा आमा तरुनी के अरे लिपस्टिक लाउनु भएको छैन, नलाउँदा नि नेचुरल राम्री एकदमै।
लिपस्टिक पाउडर चाहिँ लाएको छैन ल, एकदम नेचुरल ब्युटी।
अब गीतको नि कुराकानी गरौँ।
हजुर,
गीतमा अहिले यति बेला हेरिराख्दाखेरि पनि कति राम्री देखिनु भएको छ होइन, यसरी छोरी देखिराख्दाखेरि चाहिँ कता कता मन चसक्क घोच्दैन तपाईँलाई?
घोच्दैन, खुसी हुन्छ। किनभने यो गीत चाहिँ मलाई अत्यन्तै मन परेर मैले चाहिँ अब अहिलेसम्म चाहिँ नानीलाई म्युजिक भिडियोमा खेल्ने अनुमति पनि दिएको थिएन, किनभने उसको पढाइ पनि कन्टिन्यू गर्नु पऱ्यो होइन, सबभन्दा पहिला पढाइ नै हो भनेर मैले सोचिरहेको थिएँ।
ए अँ
तर उहाँको गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन, हाम्रो देशको बारेमा, जनताको बारेमा होइन, यो देश परिवर्तन कसरी हुन्छ त्यस्तो विषयवस्तु भएकोले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ पहिला गीत सुनाउनु भयो, तपाईँलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने नानीलाई म राख्न चाहन्छु मोडेलमा भन्नुभयो होइन।
हजुर
अनि ठिक छ, अब देशको लागि हामीले केही गर्न नसके नि एउटा गीत मार्फतबाट हाम्रो गीत सुनेर होइन सायद केही परिवर्तन हुन्छ कि, केही नयाँ कुराहरू सिर्जना हुन्छ कि, हाम्रो यस्तो राम्रा राम्रा नानीहरूलाई परदेश पठाउनु पर्दैन कि। उहाँ त परदेश धेरैचोटि गएर आउनु भइसक्यो, उहाँ जाने आउने गरिरहनुहुन्छ। उहाँ चाहिँ एकदमै वरिष्ठ मान्छे उहाँ चाहिँ होइन, त्यही भएर जाओस् विदेश तर घुम्न जाओस् कि जागिर गर्नु नजाओस्।
स्क्रिन हेरेर थाहा पाइन्छ। हजुर एकदम एकदम।
त्यही भएर मैले उहाँलाई अलि सुड्डो सुड्डो भने भिडाइदिएँ हजुर।
म नि खुसी छु हजुर, किनभने गीत मन पराएर छोरी नै दिनुभयो। यस्तो अवसर मलाई नि पहिलोचोटि मिल्यो। एकदम
त्यही त मैले अघि चसक्क घोच्नु कारण किनभने यो सिन्दुर पोते लगाइराख्दा चाहिँ कता कता अब छोरी हुर्किँदैछिन्, भविष्य सोच्नुपर्ने हुँदाखेरि आफै लगाइदिनु भयो, उहाँले लगाइदिनु भयो होइन?
मैले लगाइदिएको, मैले लगाइदिएको हजुर, मैले उहाँले लाउनु सक्नुहुन्न हजुर, उहाँले सक्नुहुन्न,
सक्नुहुन्न रे।
हजुर। अब मेरो हात अलि त्यो बिरालोलाई हान्दा काम छ भन्छन् नि हजुर, त्यस्तै हुने भएर यो सिन्दुर पोतेसँग डराउँछु हजुर।
उहाँको हात काम छ अलि। हजुर, उहाँको हात काम छ त्यही भएर।
अनि उहाँले लगाइदिनु भयो।
ओके, त्यही त अब गीतबाट डेब्यू पनि गरिसक्नु भएको छ होइन, सोफियाजीको गीत आउँदैछ भनौँ न होइन, अब कहिलेसम्म आइपुग्छ सुजनजीलाई थाहा होला यो कुरा?
यो चाहिँ हामीले भर्सक चाहिँ यो एक दुई दिनभित्रमै राख्छौँ, तर अब सर्च गर्दै गर्नु होला, बुढा नेता हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ, हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ भन्ने शीर्षकमा डिआर सुजन युट्युबमा आउँछ, सर्च गर्दै गर्नु होला।
हजुर,
सोफियाको पहिलो गीत होइन त्यो।
ओके, त्यही त सोफियाको पहिलो गीत म्युजिक भिडियो होइन, गीत पनि भएको छ होइन।
म्युजिक भिडियो
के भन्न चाहन्छु सोफियाजी, कतिको रमाइलो लागिरहेछ, कतिको एक्साइटेड हुन्छ? कान्छीमा त हामीले देखिरहेको छौँ होइन, कान्छी जस्तै क्यारेक्टर पनि लाग्यो क्या, अलिक सोझी इनोसेन्ट टाइपको, तर सिन्दुर पोते देख्दा आज म छक्क परिरहेको छु है।
उहाँ इनोसेन्ट हुनुहुन्छ रियलमा पनि।
यो सिनमा पनि त्यस्तै पाउनु भएको छ नि त, त्यही भएर
हजुर
हजुर,
के लागिरहेछ तपाईँलाई चाहिँ?
राम्रो लागिरहेको छ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यति धेरै माया गरिदिनु भएको छ मलाई, सबैजनालाई एकदम thank you so much.
हजुर, माया त्यही त।
माया छ।
अब आफ्नो अफिसियल गीत
हजुर
ए म यसो गर्नु हजुर हुन्छ
अब के अरे सासू ज्वाइँ पऱ्यो नि कहाँ,
हजुर हजुर सासु हजुर।
होइन, यहाँ सुटिङमा मात्रै ज्वाइँ हो, अरू त गएपछि अर्कै नाता छ हाम्रो।
नमस्कार कहाँ ठिक छ, यतिमै ठिक छ होइन।
ल
ओके सोफिया चाहिँ तपाईँको अफिसियल गीत पनि आउने कुरा थियो होइन, के छ तपाईँ निकाल्दै हुनुहुन्छ गीतहरू?
गीत रेकर्डिङ भइसक्यो, अब भिडियो गर्न बाँकी छ, आउँछ बिस्तारै।
ओके, धेरै लामो कुराकानी गर्न चाहिनँ होइन।
हाम्रो यही टिमले लिएर आइन्छ त्यो गीतहरू।
त्यही त सुटिङमा धेरै डिस्टर्ब गर्नु पनि हुँदैन, हामीले टाइम धेरै लिइसकेको छौँ, अन्तिमतिर छौँ, गीत अलिकति गुनगुनाउनु मिल्छ?
हजुर हुन्छ
ल सुनौँ न त, बुवाहरूले साथ दिनुहुन्छ, म यतापट्टि बस्छु ल।
हाम्रो गीतको गायक चाहिँ मेन उहाँ नै हुनुहुन्छ है।
हजुर।
मैले स्टार्टिङमा भनिदिइसकेँ, प्रमोसन उहाँको अघि गरिदिएको।
अलिक अगाडि आएर पाउनुहोस् न भाइ,
अलि अगाडि जानुहोस् न।
ए हस् हुन्छ हजुर, म सम्झिन्छु ल।
उता सिठी लगाइरहेको छ फेरि,
सिठी मार्न दिउँ होइन हजुर? ठिक छ
सिठीले फेरि यहाँ।
हजुर
यहाँ हुक्का काकाको के अरे रातो घरमा मासु पाक्दैछ भन्ने थाहा पाइसकेँ
रातो घर।
हजुर हजुर,
सिटीबाट
रातो घरमा रातै रातो कपडा लाएर हामी सुटिङ
तर
सबैजना
गर्दैछौँ।
पहिला त मासु पकाउँदा पल्लो घरमा बास्ना आउँथ्यो, अहिले त।
हजुर हजुर ल
छैन
आउँदैन हजुर। जनतालाई कति हुन् ढाँटेका, देश चलाउने छन् साठी काटेका, जो मान्छे नि धेरै काम गरेपछि थाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ, ए हाम्रा बुढा नेताको कहिले पेन्सन पाक्छ।
कहिले पेन्सन पाक्छ? आहा, सुन्दै यति रमाइलो छ, झन् भिडियो कति रमाइलो हुन्छ होला। Thank you so much यो टिमको लागि र सुटिङको लागि फेरि पनि अनुमति दिएँ मैले ल। Thank you so much.
हस् नमस्कार नमस्कार।
Thank you ल।
धन्यवाद।